गरे कि भन्छौ अनि कुरा कोट्टाको कोट्टै गर्छौ यार, कस्ता मान्छे छि। त्यही नभए मन मिलेन के हो। प्लास्टिक ल्याएर सुपर ग्लुले टल्टाउनु पर्ने छ, पाल्साङले तान्नु रे। ए ल यो पछि ल पाल्साङसँग गेम खेल्छु। बरु पाल्साङ ठिक छ यार साथी। साथी भनेको यस्तो हुनुपर्ने रहेछ क्या गाइज, कस्तो हुनुपर्ने रहेछ मेरो बुझाइ भने धेरै मित्रता कोही टिक्दैन, धेरै मित्रता कसैसँग नगर्नु, धेरै मनका कुराहरू कसैसँग सेयर नगर्नु। साथी भनेको हेलो हाई कहिलेकाहीँ भेट्ने, के छ कसो छ सन्चो बिसन्चो भन्ने, अनि 2-4 दिनमा फोन गर्ने, अनि यसो महिना 15 दिन, छिटोमा 15 दिन, महिना 2 महिना भेट्ने, यस्तो साथीहरू मात्रै ठिक हुन्छ गाइज मेरो विचारमा। हुन्ने पान्ने मुत्ने सुत्ने एकै ठाउँ खाने भएपछि त टुटी फुटी हुन्छ क्या, त्यही भएर। मैले देखेदेखि नै भाइरल हुनुहुन्थ्यो, कसैको नामले चाहिँ होइन है साथीहरू, त्यही भने मोटो के गर्नु यार। म त भाइ बाबै भन्ने वर्डले भाइरल भएको क्या, यो कन्ट्रोभर्सी कहिले सकिन्छ कि खोइ थाहा छैन। जमुना भर्खर कोटाउन देऊ के तिमी बाल नदेऊ न रे। अय्यमै सब यहाँ झगडाको जड। मेरो विचारमा साथी नबनाएका राम्रो। गुट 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 गौमती नबनाऊ, नबनाउनु भाइ प्यारी माया। छन् भाइ मेरा नि बच्चा बेलाका साथी छन्, हेर न अहिले यो ल्याङफ्याङको ओइ बोक्सी रमा रे ओइ, मलाई मेरो एउटा साथीले बोक्सी भन्थ्यो यार, मलाई त्यही याद आयो। मेरो आस्था भन्ने साथीले त्यसले नाम राखेको बोक्सी भन्थ्यो खालि छिटो रे। र तिमीले बोक्सी भन्दा नि खुसी लाग्यो यार, मलाई त्यसको याद आयो। तर म नि टिकटकमा साथी थियौँ, कति एकचोटि कि दुईचोटि भेट्यौँ जम्मा। बोक्सी बोकिनी भने ए हो। देविकाको पोइ कुमार तिम्रो पहिलाको बुढो हो रे, तेरो आमाको बुढो हो रे त पहिलाको बाउ भन्छ। बोक्सी होइन बोकिनी, ए तिमी फेरि त्यस्तो मान्छे बाल नदेऊ रे भन्दा बोकिनी बोकाको अरे। अँ म बोकिनी भएको भए तरकाको पैसा गरिहाल्थेँ, त्यही नगरेर त कुरो बिग्रियो नि। ब्लक हान्थ्यो फेरि एउटा बाँदरले, ब्लक नहान न म्युट हान प्रवीण। हत्यारका यिनीहरू मेरो थपडा हेर्न कहाँबाट आउँछन् फेरि, अर्को आइडी बनाउनुपर्छ बिजोग दुःख नदेऊ, यिनीहरूले मलाई दुःख दिए नि, यिनीहरूलाई दुःख दिन पऱ्यो नि यार।
So much. आज फर्स्ट टाइम हो मैले रमालाई जितेको।
म्युट छु नि भाइको भए म म्युट थिएँ। काम कुमालो एकातिर कुम्लो बोकी छिमेकीतिर भनेको हो नि लौ अब त ल दुनियाँ।
है, मेरो त काम छ भाइ, म त आज यी सन्चो नभएर भनौँ कि आज के भन्छ नि, कति कतिखेर त त्यस्तो लाग्छ कि, अनि कतिखेर त आफूलाई पनि कहिले काहीँ त मुड फ्रेस त हुन्छ नि फेरि टिकटकबाट। राम्रो कुरा गर्नेको लागि त राम्रो छ नि, कतिको लाइफ बनाएको छ यो टिकटकले। अनिता पौडेल गेवाली कङ्ग्रेचुलेसन सिस भन्नुभएको छ। Thank you sister, thank you so much. Kavita दिदी के छ खबर? रमेश बस्नेत सबैलाई बधाई छ सिस हजुरलाई भन्नुभएको छ। Thank you so much. ठिकै छ सानो माया, हजुरको के छ? एकदम ठिक छ दिदी, एकदम ठिक छ, मेरो नि एकदम ठिक छ। सन्चै हुनुहुन्छ नि? मेरो काका कता जानुभयो? मेरो काका अहिले पनि जिताउनु गेम। ल बधाई छ सानो अरे। Thank you दिदी, thank you so much.
हजुरहरूको आशीर्वादले हो नि, अझै पनि हजुरहरूको आशीर्वाद लागिरहोस् मलाई। अब छिट्टै फेरि दुईटा देश जाँदैछु, त्यहाँबाट पनि जितेर आउन पाम।